हाल स्टार प्लसको दिल है हिन्दुस्तानी रियालिटी सोमा टप 5 मा पुग्न सफल the mountain sole featuring गौरदीपको टोली, जहाँ पहाडका तीन छोराहरू लाक्पा र हितेशसँगै कालेबुङको छोरो तेन्जिङ पनि रहेको छ। सो ब्यान्ड टोली स्टार प्लस सुटिङ टोलीसँगै आगामी 21 सितम्बरको दिन कालेबुङ आइरहेका छन्। उक्त अवसरमा कालेबुङ कलाकार संगठनले पश्चिम बङ्गाल भुटिया डेभलपमेन्ट बोर्डसँग मिलेर सम्पूर्ण कालेबुङवासीको पक्षमा भव्य स्वागत गर्दै एउटा लाइभ कन्सर्ट पनि आयोजना गरेर भोट अपिलको कार्यक्रम गर्ने भएको छ। त्यसो त कलाकारको जात, धर्म र भौगोलिक अस्तित्व हुँदैन, तरै पनि कुनै पनि रियालिटी सोमा कालेबुङबाट टप 5 मा पुग्नु यो पहिलो र ऐतिहासिक घटना हो। तेन्जिङ अनि उनको ब्यान्डले सम्पूर्ण पहाड, सम्पूर्ण गोर्खा जातिसँगै विशेष गरी कालेबुङलाई पनि आज गौरवान्वित तुल्याएको छ। यस टोलीको कालेबुङ आगमनमा सम्पूर्ण कालेबुङवासीलाई स्वागत र सपोर्टको निम्ति हार्दिक अनुरोध गर्दछौँ। 21 सितम्बर 10 बजे उनीहरू कालेबुङ आइपुग्नेछ, जुन समय टिस्टादेखि नै हामी स्वागत गर्नेछौँ भने 9 माइलदेखि अझ भव्य रूपमा स्वागत जनाउनेछौँ। यसरी बेलुकी 4 बजेदेखि मेलाटारमा एउटा लाइभ कन्सर्ट पनि आयोजना हुनेछ, जहाँ माउन्टेन सोल फिचरिङ गौरदीपसँगै तेन्जिङको कालेबुङ रहँदाको पुराना साथीहरूसँगको ब्यान्ड काबुक रोयाङ भुटिया युथ ब्यान्डले पनि प्रस्तुति दिनेछ। सबै सबै कालेबुङवासीहरूलाई कालेबुङ कलाकार सङ्गठन अनि भुटिया डेभलपमेन्ट बोर्डको तर्फबाट सहभागिताको निम्ति विनम्र अनुरोध गर्दछौँ। कुनै जानकारी चाहिएमा यस नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 9800014878 अनि 9933685555।
नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। पेदोङ अस्पतालमा ऱ्याबिस इन्जेक्सन नभएको कारणले गर्दा आम साधारण मानिसहरूले धेरै असुविस्ता भोग्न परिरहेको छ भने यस गम्भीर विषयलाई लिएर सेबास्टिन प्रधान साथै बसन्त लामाले डाक्टर पाललाई भेट गरेका छन्। सोही विषयबारे डाक्टर पालले यसरी जानकारी गराए।
अगर ये ऑलरेडी हम लोग नोटिस दे दिया आउटडोर में जे ARV available नहीं है। एक्चुअली हमारा DRS में ये अवेलेबल नहीं है। हम लोग तो रेगुलर इंडेंट कर रहा है, किंतु वहाँ से नहीं आ रहा है। वहाँ से रिप्लाई आ रहा है जो अभी अवेलेबल नहीं है, टेम्पोररी एक प्रॉब्लम चल रहा है। वो लोग बोला जितना जल्दी आ जाएगा वो भेज देगा, तब अवेलेबल हो जाएगा। जितना जल्दी आ जाएगा तो अवेलेबल हो जाएगा। हम लोग तुरंत इमरजेंसी बेसिस DRS से लाएंगे। डग अगर मैड नहीं है, पागल जस्तो नहीं है, पालतू है तो इतना टेंशन का कारण नहीं है, क्योंकि डॉग में वैक्सीन रेबीज ना रहने से वो तो दे नहीं सकेगा।
नहीं सकेगा, करेक्ट।
अगर डॉग को अप टू 2 वीक ऑब्जर्व कीजिए, जो फंसे हो कि पागल हो गया कि एबनॉर्मल बिहेवियर कर रहा है, ये हुआ तो इमीडिएट इन्फॉर्म कीजिए, हम लोग व्यवस्था लेंगे।
दिल है हिन्दुस्तानी 2 मा the Mountain Souls feat Sourdeep band टोली पाँचौं स्थानमा पुगेका छन्। त्यही ब्यान्ड कालिम्पोङ कलाकार सङ्गठन साथै Bhutia Development Board and Cultural बोर्डको संयुक्त आयोजनामा 21 सेप्टेम्बर 2018 को दिन प्रदर्शनी हुन गइरहेको छ। सोही विषयबारे कलाकार सङ्गठनका महासचिव नरेन्द्र तामाङ, भुटिया डेभलपमेन्ट बोर्डका उपसभापति डाडुल भुटिया साथै विक्की थापाले यसरी जानकारी गराए।
आज हामीले यो जुन प्रेस मिट गरिरहेका छौँ, यसको विशेष मुख्य कुराहरू के छ भने त्यो म भन्न चाहन्छु। र विशेष गरी अहिले हामीसँग यहाँ भुटिया डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान हुनुहुन्छ र रिटायर्ड कर्नल डाडुल भुटियाज्यू पनि हुनुहुन्छ, साथसाथै थिरिङको बिज्यू अनि अन्य हामी साथीहरू हामी छौँ। र विशेष गरी आज हामी तपाईँहरूलाई यो प्रेस मिटद्वारा के जानकारी दिन चाहन्छौँ भनेदेखि जुन सबैलाई थाहा भएको हो, दिल है हिन्दुस्तानी 2 मा अहिले the Mountain Soul feat Gaurdeep जुन ब्यान्डले प्रस्तुति दिइरहेको छ अनि टप 5 मा पुगिसकेका छन्। र उहाँहरूको जुन टोली छ 21 सेप्टेम्बरको दिन फ्राइडे कालिम्पोङ आगमन भइरहेको छ। र यस अवसरमा उहाँहरूसँग स्पेसल्ली उहाँहरू विशेष गरी भोट माग्नको निम्ति र फाइनलिस्ट बनाउनको निम्ति भोट अपिल गर्न उहाँहरू आफ्नो ठाउँ आइराख्नु भएको छ।
र उहाँहरूको साथमा स्टार प्लसको टोली पनि आउनेछ। त्यसले गर्दाखेरि हामीले यो उहाँहरूको आगमनलाई, उहाँहरूको जुन भोट अपिल गर्ने जुन कार्यक्रम छ, यसलाई चाहिँ अलिकति भव्य बनाउने जमर्को कसेर विशेष गरी कालेबुङ कलाकार सङ्गठन अघि आएको छ र कालेबुङ कलाकार सङ्गठनले एउटा कलाकार, आफ्नै सङ्गठनको एकजना कलाकार चाहिँ यस्तो ठुलो प्लेटफर्ममा पुगेको, अनि कालेबुङबाट जो तेन्जिङ भाइ हुनुहुन्छ, अरू पनि तिनजना हुनुहुन्छ हाम्रो गोर्खे छोराहरू, हितेश अनि लाक्पा, यस लगायत जो कालेबुङको हुनुहुन्छ, कालेबुङबाट यो प्रथमचोटि नै हो कुनै पनि एउटा रियालिटी सोमा टप 5 सम्म पुग्नु एउटा प्रथमचोटि हो। र उहाँहरूको आगमनमा विशेष गरी स्टार प्लस जस्तो च्यानलको क्र्यू पनि आएको हुँदाखेरि कालेबुङलाई राम्रो प्रकारले सोकेस गरौँ, होइन, हामी कतिको कलाप्रेमी छौँ, उहाँहरूलाई कति सपोर्ट गरिरहेको छौँ, यो चाहिँ हामीले देखाउनुपर्छ भन्ने एउटा हामीले सोच बनाएर कालेबुङ कलाकार सङ्गठनले यो एउटा भव्य स्वागत गर्ने कार्यक्रम आयोजना गरेको छ 21 तारिक।
यही भन्न मन लाग्यो, हाम्रो पहाडको छोरो हो, हाम्रो कालिम्पोङको छोरो हो र उहाँको ग्रुप माउन्टेन सोल्स फिचरिङ गौरदीप कालिम्पोङमा एउटा इभेन्टको लागि आइरहेछ। बेसिकली तपाईँहरूलाई सबै थाहा भएकै कुरो हो, यो भोटिङ राउन्डको एउटा मुख्य अङ्क हो। उहाँले भोट पाएपछि आफ्नो प्रोग्राममा अझै अगाडि सफल हुन जान सक्छ र मलाई विश्वास पनि छ, हामी यहाँ पहाडवासीले सबैले मिलेर उहाँलाई भोट दिनेछौँ र उहाँलाई सफल बनाउने, उहाँको ग्रुपलाई सफल बनाउने कोसिस गर्नेछौँ र कोसिस मात्र होइन, हामी विश्वास पनि गर्छौँ।
हामी के अनुरोध गर्न चाहन्छौँ भने चाहिँ सम्पूर्ण पहाडवासी आजको दिनमा थोयु भाइ टिबेटन कम्युनिटीको त हो, तर सँगसँगै गोर्खा कम्युनिटीको पनि बिलोङ गर्छ है, र उहाँ गोर्खा कम्युनिटीबाट पनि हुनुहुन्छ है। र सम्पूर्ण गोर्खा कम्युनिटीले पनि माउन्टेन सोल्स फिचरिङ गौरदीपलाई भोट गरिदिने र आज टप 5मा पुगेको छ। भोलिको दिनमा विनर बनाइदिएर हामीले भोट हालेर उहाँलाई विनर बनाइदिने हामी अनुरोध टक्राउन चाहन्छौँ। र भाइलाई स्पेसली हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन है। र जति पनि हाम्रो मतलब गाउँलेवासी जति पनि मिडिया मार्फत हेरिरहनु भएको छ है, 21 तारिक है प्रोग्राम जुन चाहिँ प्रोग्राम हुँदैछ है, त्यो प्रोग्राममा आइदिने, उहाँलाई सपोर्ट गरिदिने र उहाँ सँगसँगै हितेश अनि हाम्रो लाक्पा अनि गौरदीपलाई पनि सपोर्ट गरिदिने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।
अल इन्डिया जनआन्दोलन पार्टीले यहाँको 5 माइलमा भव्यतापूर्वक पथसभाको आयोजना गरेको छ। उक्त पथसभामा विशेष रूपले जाप पार्टी महासचिव नयन प्रधान, जाप ब्युरो अमर लामा, जाप युवा नेता विशाल राईले सम्बोधन राखेका थिए। उक्त सभामा जाप ब्युरो सदस्य योसेफ सिमी, चेली एकाइका सभापति प्रतिभा कुमाई साथै जाप सदस्यहरूको उपस्थिति रहेको थियो।
त यस्तो स्थिति छ, 2012 सालमा थापेर ल्याएको जिटिएको, अहिले यो जिटिए कता गयो गयो, टोटल फेलियर भएको छ जिटिए। मैले त जनवरी महिनामा पनि भनेको, राज्यको मुख्यमन्त्री चाहिँ she is totally clueless. Darjeeling विषय लिएर दार्जिलिङको समस्या कसरी राजनीतिक समस्या समाधान गर्नु उसकोमा आइडिया छैन। ट्रायल एन्ड एरर बेसिस भन्छ अङ्ग्रेजीमा। आज एउटा ट्राई गरिराखेर जान्छ, 3 महिना बादमा आएर फेरि त्यो हुँदैन रहेछ भनेर अर्को, अब हिजो अस्ति आएर एउटा फेरि विकास बोर्ड गठन गर्यो, जसको चेयरम्यान चाहिँ अहिलेको एमएलए अमरसिंह राईलाई बनाइराखेर गयो। अब त्यो बोर्ड जिटिए भन्दा माथि हुन्छ कि तल हुन्छ? किनभने जिटिएको चेयरम्यानलाई त त्यहाँ राखेन, एडभाइजर भनेर भनिराखेर गयो। त हामी बारम्बार भन्ने गर्दैछौँ राज्य सरकारलाई, हाम्रो आलोचना होइन, यो कडा आलोचना होइन। दार्जिलिङको समस्या यदि समाधान गर्न चाहनुहुन्छ भने राजनैतिक रूपले समाधान गर्ने कोसिस गर्नुपर्छ, प्रशासन लाएर गर्नु हुँदैन।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
भारतीय गोर्खा परिसंघका सबै सदस्यहरूलाई हार्दिक अभिनन्दन। भारतीय गोर्खा परिसंघको त्रैवार्षिक सभाको सूचना अनि निमन्त्रणा। भारतीय गोर्खा परिसंघ कालिम्पोङ क्षेत्रीय समितिको त्रैवार्षिक सभा आगामी 22 सितम्बर 2018 को दिन 1 बजे दिउँसो स्थान दुख निवारक सम्मेलन भवनमा हुने तय भएको छ। उक्त सभामा सबै संरक्षक, सल्लाहकार, आजीवन सदस्य, साधारण सदस्य, कार्यकारिणी सदस्य लगायत युवा प्रकोष्ठ अनि महिला प्रकोष्ठलाई पनि निमन्त्रणका साथ उक्त सभामा आइदिने निवेदन टक्राउँदछौँ। निमन्त्रणा पत्र बनाइएको छ, तर सही ठेगाना नभएकोले गर्दा वितरण गर्नु सबैलाई सकिएको छैन। एसएमएसद्वारा पनि निमन्त्रणा पठाइएको छ र उक्त समय आई सबैलाई यहाँ आएर शोभा बढाइदिनु भन्न निमन्त्रण टक्र्याउँदै भारतीय गोर्खा परिसंघ, पीके प्रधान, मूल सचिव।